हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई नेपालको इतिहासबाट केही नमुना वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 1 रहेको छ, तलका मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका हुन्? प्रश्न पुनः एकपटक, तलका मध्ये कुन व्यक्ति देउथलको युद्धमा मारिएका हुन्? Option A Balbhadra Kunwar, option B रहेको छ बमबहादुर शाह, अप्सन सी रहेको छ अमरसिंह थापा, त्यस्तै गरी डी रहेको छ भक्ति थापा। यसको राइट एन्सर के होला त? ल भन्नु त, को मारिएका थिए? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी भक्ति थापा है। प्रश्न नम्बर 2 तर्फ जाउँ। देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार व्यक्ति भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफिसर थिए? Option A Parbat, option B Lamjung, option C Tanahun र अप्सन डी पाल्पा। अब कहाँका थिए त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी लमजुङ। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। नेपालको जीवित शेरको रूपमा परिचित महायोद्धा को हुन्? प्रश्न पुनः एकपटक, नेपालको जीवित शेरको रूपमा परिचित महायोद्धा को हुन्? अप्सन ए रहेको छ Bhimsen Thapa, option B Bhakti Thapa, option C रहेको छ अमरसिंह थापा, अप्सन डी रहेको छ जङ्गबहादुर राणा। को होला त भन्नु त, को होला जीवित शेरको रूपमा चिन्ने को होला साथीहरू? सबैले जान्नुभएकै होला। यसको राइट एन्सर रहेको छ option number C Amarsingh Thapa है। प्रश्न नम्बर 4 तर्फ जाउँ। थापाथली सन्धिमा हस्ताक्षर हुँदा नेपालका प्रधानमन्त्री को थिए? Option A Jangbahadur Rana, option B Bhimsingh Thapa, option C Mathavar Singh Thapa र अप्सन डी अमरसिंह थापा। के होला त्यसको राइट एन्सर साथीहरू, गेस गर्नुहोस् त। यसको राइट एन्सर रहेको छ option number A Jangbahadur Rana है। प्रश्न नम्बर 5 तर्फ जाउँ। बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? प्रश्न पुनः एकपटक, बलभद्र कुँवरले कुन युद्धको नेतृत्व गरेका थिए? Option A Sindhuligadhi, option B Kalapani, त्यस्तै गरी सी रहेको छ काँगडा र डी रहेको छ नालापानी। के होला त यसको राइट एन्सर साथीहरू? बलभद्र कुँवरले के को नेतृत्व गरेका थिए यो त सबैलाई थाहा होला। यसको right answer option number D Nalapani है। बलभद्र कुँवर भन्दा बित्तिकै हामीले के सम्झनु पर्यो? नालापानी सम्झिनु पर्यो। सम्झेका पनि छौँ होला सायद। प्रश्न नम्बर 6 तर्फ जाउँ। पृथ्वीनारायण शाहको निधन कुन दोभानमा भएको थियो? अप्सन ए रहेको छ त्रिशुली र कृष्णगण्डकी, अप्सन बी त्रिशुली र तादी, अप्सन नम्बर सी रहेको छ त्रिशुली र मादी, अप्सन डी रहेको छ त्रिशुली र सेती। कुन होला त यसको राइट एन्सर भन्नुहोस् त, कुन दोभान होला? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी त्रिशुली र तादी है। प्रश्न नम्बर 7 तर्फ जाउँ। न्यायप्रेमी राजा भनेर तलका मध्ये कसलाई चिनिन्छ? न्यायप्रेमी राजा है साथीहरू, प्रश्न बुझ्नुहोला। Option A Mahendra Malla, option B Ramshah, option C Prachandadev, option D Trishuli. यसको राइट एन्सर के होला भन्नुहोस् त? न्यायप्रेमी राजा भनेर कसलाई चिनिन्छ? पक्कै पनि थाहा होला, रामशाहलाई चिनिन्छ। यसको राइट एन्सर के भयो त? Option B Ramshah. न्याय नपाए गोर्खा जानु पनि भनेका थिए रामशाहले, यसरी पनि चिन्नुहुन्छ होला। त्यसैले न्यायप्रेमी राजा त सबैले चिन्नुहुन्छ रामशाह भनेर, पक्कै पनि चिन्नुहुन्छ होला। प्रश्न नम्बर 8 तर्फ जाउँ। गोर्खाका शाहवंशीय राजाहरूको शासनकालको क्रम कुन सही छ? Option A Purandar Shah, Drabya Shah, Chhatra Shah, Ramshah. Option B रहेको छ द्रव्य शाह, छत्र शाह, पुरन्दर शाह, राम शाह। अप्सन सी रहेको छ द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह। अप्सन डी रहेको छ छत्र शाह, द्रव्य शाह, राम शाह, पुरन्दर शाह। कुन होला त यसको क्रम कुन सही छ? यसको राइट एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह। प्रश्न नम्बर 9 तर्फ जाउँ। कुन राणा प्रधानमन्त्रीले गोरखापत्रमा तस्बिर छाप्न अनुमति दिएका थिए? Option A Dev Shamsher, option B रहेको छ जुद्ध शमशेर, यस्तै गरी सी रहेको छ पदम शमशेर र डी रहेको छ चन्द्र शमशेर। अब कुन प्रधानमन्त्रीले होला त, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रमा तस्बिर छाप्न अनुमति दिएका थिए त साथीहरू? यसको right answer option number D Chandra Shamsher है। प्रश्न नम्बर 10 तर्फ जाउँ। शङ्खधर साख्वाले नेपाल सम्बत चलाउँदा बालुवा झिकेको तीर्थस्थल कुन हो? प्रश्न पुनः एकपटक, शङ्खधर साख्वाले नेपाल सम्बत चलाउँदा बालुवा झिकेको तीर्थस्थल कुन हो? Option A Lakhu Tirtha, option B Mata Tirtha, option D Bungmati, option D रहेको छ साली नदी। कुन होला त ल भन्नुहोस् त साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए लखु तीर्थ है साथीहरू। हस् त साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? फेरि पुनः अर्को भिडियोमा यसभन्दा धेरै प्रश्नोत्तरहरू लिएर आउनेछु। मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।